बिहानीको सूर्योदयसँगै दिनको सुरुवात हुँदैछ। मानिसहरू हतार हतार आफ्नो काममा जानको लागि दौडधुप गर्दैछन्। यो सहरको व्यस्त जीवनशैली निरन्तर चलिरहेको छ। मानिसहरूका आआफ्नै गन्तव्यहरू छन्। ती गन्तव्यहरूका आआफ्नै महत्त्वहरू छन्। त्यस्तै दुबई लग्जरी लाइफ घुमफिरको राम्रो गन्तव्य बनेको छ। यहाँ संसारकै ठूला भवन, सपिङ मल लगायत धेरै कुराहरू छन्, जसलाई हेर्न दुनियाँभरिका मानिसहरू यहाँ आउने गर्दछन्। कोही घुम्न त कोही काम गर्न, सबैका आफ्नै व्यस्तता छन्। र दुबई केवल मानव निर्मित सुन्दरताले मात्र होइन, प्राकृतिक स्वरूपमा पनि धेरै राम्रो छ, जुन कुरा हामी आफैले अनुभव लिएपछि मात्र थाहा पायौँ। सुन्दर प्रकृतिलाई मानवीय विकासले त्यसलाई अझ सुन्दर र मनमोहक बनाउँदो रहेछ। त्यसैले त प्रकृतिले हामीलाई यति धेरै सुन्दर उपहारहरू दिएको छ। आज हामी यो व्यस्त जीवनशैलीलाई एकैछिन यतै छाडी दुबईदेखि केही टाढा करिब 170 किलोमिटरको यात्रा गरेर जाँदैछौँ खोरपाखान, जहाँ प्रकृति र मानव निर्मित सुन्दरताको मिश्रण छ, जहाँ कोलाहल छैन, जहाँ प्रकृति शान्त र विशाल छ। आउनुहोस्, यो यात्रा हामी सँगै गरौँ।
हेलो अनि नमस्ते एभ्री वान। आजको हाम्रो यात्रा कहाँसम्म भने अलेन।
अलेन डाँडा, अलेन हिल्स।
ल आज चाहिँ हाम्रो यात्रा अलेनसम्म हुँदैछ र this is the first vlog of Dubai है। सो आज हामीसँग हुनुहुन्छ हाम्रो जोबन सर, त्यसै गरी हाम्रो सुनिल सर, त्यसै गरी हाम्रो अनिल सर।
हेलो,
सो आज हामी चारजनाको यात्रा हुँदैछ दुबईको अलेनसम्म। So far so good, everything is all right. अब अगाडिको भ्यूहरू दृश्यहरू म तपाईँलाई देखाउँदै देखाउँदै जानेछु, हामीसँगै रहनु होला। Keep watching, thank you.
यात्रा सुरु हुँदै थियो। यात्रासँगै मनमा कौतूहलता पनि थपिँदै थियो। नयाँ ठाउँ, नयाँ परिवेश, सबै कुरा नयाँ थियो मेरा लागि। यो यात्रामा साथीहरूसँगको रमाइलो पल सबै मेरा लागि निकै रोमाञ्चक भएको थियो। मनमा छुट्टै आनन्दको महसुस गर्दै थिएँ। गाडीभित्र बजेका ती सङ्गीतका धुनहरूले हाम्रो यात्रालाई अझ रोमाञ्चक बनाएको थियो। हामी निरन्तर यात्रामै थियौँ। यात्राको क्रममा देखिने ती सुन्दर दृश्यहरू कति त क्यामेरामा कैद भए होलान्, कति त हुन सकेनन् होला। क्यामेराको फ्रेममा नअटाएका ती दृश्यहरू मेरो मस्तिष्कमा भने अवश्य याद बनेर रहिरहनेछन् सधैँभरिलाई।
साथीहरू, यात्रा निरन्तर जारी चलिरहेछ है। हामी चाहिँ फुजेराको यात्रामा छौँ। आज चाहिँ हामी फुजेरा जाने भनेर फिक्स प्लान भयो, त्यही भएर चाहिँ यात्रा चाहिँ अहिले कन्टिन्यू फुजेराको लागि चलिरहेछ। वरिपरि भ्यू एकदमै रमाइलो भ्यू चलिरहेछ। हाम्रो सरले निरन्तर गाडीलाई चाहिँ एकदम स्मुथमा चलाइरहनु भएको छ। हाम्रो सुनिल सर केही छ?
बवाल है केटा, बवाल। केही पनि छैन हजुर,
ठिक छ। अनिल सर केही छ? बवाल सही हो, बवाल।
भगी रेड बुल छ, त्यही छ, अरू केही छैन सर।
ल रेड बुल मोन्स्टर अब यस्तै हाम्रो चलिरहेछ। अनि यात्रा पनि निरन्तर मोन्स्टर चलिरहेछ। पानी सुनिल सर चाहिँ पानी मात्रै खाने भनेर अनि पानी किनिदिएको, अरू चाहिँ बवाल छ। ल अगाडिको दृश्य म तपाईँहरूलाई ब्याक क्यामेराबाट देखाउँछु, इन्जोय। ल हामी यात्राको क्रममै छौँ। अहिले चाहिँ हाम्रो यात्रा चाहिँ सार्जा आइपुगेको अवस्था छ अनि रमाइलो भइरहेछ होइन। कस्तो फिल भइरहेछ सर? रमाइलो छ होइन?
ए एकदम बवाल होइन।
ल सरको ड्राइभ चाहिँ एकदम फुल सेपमा, एकदम मस्त आनन्दले हामी चाहिँ ड्राइभमा मजा लिँदैछौँ।
समय गतिशील छ, न रोकिन्छ कसैका लागि, न पर्खिन्छ कसैलाई। समयसँगै धेरै अनुभवहरू बटुलिन्छ जीवनमा। त्यही अनुभव र त्यही सम्झनाको गाँठो होला जिन्दगी भनेको। सबै कुराहरू टाढिँदै, छुट्दै र हराउँदै गए तापनि केही यस्ता मिठा यादहरू हृदयभित्र अल्झेर बसेका हुन्छन्, जुन न हराउँछन्, न मेटिन्छन्, न टाढिन्छन्। सायद तिनै यादहरूको सङ्गालो होला जीवन भनेको।
र यो जिन्दगीको यात्रामा यात्रा गरिरहँदा कहिलेकाहीँ यस्ता मानिसहरू भेटिन्छन् कि उनीहरू जिन्दगीको यात्राका अति प्रिय सहयात्री भइदिन्छन्। यात्रा, हिँडाइ र सिकाइ एक आपसका परिसूचक हुन् जस्तो लाग्छ, जहाँ नयाँ ठाउँ, नयाँ कुरा, नयाँ मानिस, सबै कुरा नयाँ हुन्छन्, जसबाट हामीले नयाँ विचार, नयाँ आत्मबल र नयाँ आत्मविश्वास प्राप्त गर्न सक्छौँ। त्यसैले यात्रा पनि जीवनको एक अमूल्य हिस्सा हो।
ल अहिले चाहिँ हामी दुबईको होइन, अहिले सुरुङ मार्ग फुजेरा के अरे हामी खोर्पाखान जाँदाखेरि चाहिँ पहिलो सुरुङ मार्गभित्र हामी प्रवेश गरिसकेको अवस्था छ। अगाडि पनि सुरुङ मार्गहरू आउँछन्, तर यो चाहिँ ल दुबईमा आइसकेपछि पहिलो पटक सुरुङ मार्गको यात्रा एकदम।
करिब 3 घण्टाको यात्रापछि हाम्रो गन्तव्य फुजेरा पनि आइसकेको थियो। कस्तो रमाइलो यात्रा, सबै कुरा मेरा लागि नयाँ भएर होला। मलाई यो ठाउँ निकै मन पर्यो। समुद्रको छेउमा बसेको सानो सहर, वरिपरि पहाड, आहा, यस्तो सुन्दर दृश्य देख्न पाउँदा म निकै उत्साहित र हर्षित थिएँ। समग्रमा यो ठाउँ, यो परिवेश मलाई निकै राम्रो लाग्यो।
सो फाइनल्ली हामी चाहिँ अहिले यति बेला हामी खोर्पाखान आइसकेको अवस्था छ। र यो चाहिँ हबिबी के हो यो बिरु होटलको इन्ट्रान्ससँगै होइन।
हामी सबै
ल अनि यता पछाडि मेट्रो, यो चाहिँ कृत्रिम हो है, चाहिँ मेनमेड मतलब होटलको झरना बनाएको छ। So far so good, everything is all right. So
पानीलाई हेर्नु न, पखेरुले तानेर।
ठिक छ, मौसम पनि आजको अति नै राम्रो। अनि यो भ्यूहरू हेर्दा अनि यता चाहिँ यो झरना भयो, यता पछाडि चाहिँ सी भ्यू छ। So far so good, everything is all right. So एकछिन हेरौँ है त, फोटोसोटो खिच्ने अनि एकछिन तपाईँहरूलाई म यसो भिडियोहरू देखाउँछु ल। Thank you. So यो हो खोर्पाखान सी भ्यू सँगै सर सामान्य। त्यो चाहिँ हाम्रो गाडी है, यो चाहिँ यसमा जान लागेको, त्यो चाहिँ सी भ्यू। फाइनल्ली यति बेला चाहिँ हामी खोर्पाखानको टपमा भ्यू पोइन्टमा छौँ। भ्यू चाहिँ बबाल छ है यहाँबाट सब। अब अहिले चाहिँ हामी दुबईको सिटी छोडेर टक्क गाउँ डाँडापाखा हेर्दै, दुबईको गाउँघर डाँडापाखा चाहिँ हेर्न आएको छौँ। भ्यू चाहिँ अति नै बबाल छ, म तपाईँहरूलाई देखाउँदैछु दामी दामी भ्यू है त। सो यो हो पहाडसँगै तलका गाउँहरू सर, यो गाउँघर पहाड हाम्रो नेपालतिरको जस्तो है भ्यू चाहिँ त्यस्तै त्यस्तै फिल हुने, तर डिफ्रेन्ट छ वातावरण चाहिँ यहाँको। यो चाहिँ अब एलियन हाउस भन्छ, बवाल दामी। अनि यता चाहिँ सी भ्यू हामीले देख्न सक्छौँ यहाँबाट, समुद्र भ्यूसँगै यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ दामी भ्यू। यो चाहिँ पुरै गाउँहरू हो यो। अनि यो चाहिँ सर्व समुद्र भ्यू, सी भ्यूसँगै गाउँहरू सबै। यता त अनि सिपहरू छ, पुरै समुद्रमा चाहिँ सिपहरू चलिरहेछ, बवाल। सो यति बेला हामीहरू चाहिँ सिस पार्क आइपुगेका छौँ। यो पनि बाटोमै पर्छ, खोर्पाखान जाने बाटोमै। सो अहिले हामी घुम्दैछौँ सिस पार्कमा। सो यति बेला यहाँको मौसम चाहिँ अलिकति चिसो चिसो छ। यहाँ चाहिँ सबै अब यो पानी त अब यहाँ उस्तो छैन, त्यही पनि कृत्रिम पानी सबै, मतलब नेचुरल्ली यहाँ सबै केही पनि उब्जाउ त हुँदैन, सबै यो बनाएको सबै यहीँ जोडेको। सो यो हो सिस पार्क, रमाइलो छ यहाँको दृश्य। सो घुमिरहेछौँ हामीहरू, हिँडिरहेछौँ, रमाइलो भइरहेछ। सो मलाई चाहिँ दामी फिलिङ चाहिँ यस्तो बवाल आयो होइन कि दुबई आएर पनि अनि यस्तो यस्तो ठाउँहरू छ दुबईमा है। यो चाहिँ हामी अहिले अब सार्जामा छौँ, सार्जाको फुजेरामा, युएई भित्र नै पर्छ यो, यस्तो दामी छ। सो आजको भ्लग चाहिँ एन्ड गर्नुपर्ने छ होइन?
आजको भ्लग चाहिँ अब यहीँबाट इन्ड हुन्छ।
छोटा मिठा भिडियोहरू चाहिँ हामी लास्टमा हाल्छौँ होइन।
सो हाम्रो यो केटाहरूलाई पनि अब हाम्रो ब्लग चाहिँ यहीँ एन्ड गर्दैछौँ हामी।
ल
ल यसो यता बाई बाई गरिदिउँ नि त।
अब केटाहरू सब ये दुबई का भाई लोग है,
भाई लोग को दिखा दो, भाई लोग को दिखा दो, ब्लॉग में आएगा भाई। हाँ ब्लॉग में आएगा।
ये हिंदी नहीं जानते, पूरा अरबिक जानते हैं।
कुछ हिंदी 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 ओ ब्लॉग बना रहे हैं।
हिंदी मालूम या कुछ बोलो?
हाई बोलो, हाई बोलो, हाई बोलो, हाई बोलो ना।
हाय बोल दो, हाय। ठीक है, आज का ब्लॉग अभी एंड होता है। हम नेपाली में भी बात कर सकते हैं, इन लोग के लिए हिंदी में बात किया है, अभी नेपाली के लिए अब आजको हाम्रो
नेपालीमा एन्ड गरिदेऊ।
ओके, আমারও বাঙাল আছে।
को लागि ब्लग एन्ड हुन्छ।
হ্যাঁ, আমারও কথা বুঝবো বন্ধু।
सही हो कलाकार।
আমারও ওয়েস্ট বেঙ্গল মালুম, ওয়েস্ট বেঙ্গল আছে।
आइवा
ल है त है,
आइवा।
ठिक छ ल।